इलन मस्कले बस्ती बसाल्न लागेको ग्रह कुन हो भनेर हाजिर जवाफमा सोद्धाखेरि तपाईँले भनिहाल्नुहुन्छ। अनि त्यसलाई नेपालीमा के भन्छ त्यसमा चाहिँ कन्फ्युज नहुनु होला। यस, मङ्गल ग्रह भन्छ। अनि मङ्गल ग्रहलाई इङ्ग्लिसमा चाहिँ के भन्छ? के भन्छ? यस, मार्स। मार्स चाहिँ नेपालमै हुनुहुन्छ, पृथ्वीमै हुनुहुन्छ, किनभने उहाँको नाम नै मार्स हो। उहाँ जाँदै हुनुहुन्छ अस्ट्रेलिया पढ्नको लागि वेस्टर्न सिडनी युनिभर्सिटीमा। सिन्धुपाल्चोकबाट आउनुभएको उहाँले हामीलाई सामाजिक सञ्जालबाट भेट्नुभयो। सामाजिक सञ्जालले तपाईँ हाम्रो बिचको दूरीलाई निकै निकै साँघुरो बनाइदिएको छ, जसले गर्दाखेरि तपाईँले चाहेर नचाहेर पनि हामी तपाईँमाझ आइपुगिहाल्छौँ। अब मार्सको सक्सेस स्टोरी लिएर तपाईँहरू माझ आइपुगिसकेको छ। मार्स, बधाई छ, Visa लाग्यो।
Thanks. हजुर।
यो नाम चाहिँ कसले राखिदियो?
ड्याडीले।
ड्याडीले।
हजुर।
भनेपछि तिमी कति वर्ष भयो?
म अहिले 18 भएँ।
18 वर्ष भयो।
हजुर।
वा वा वा। मान्छेहरू झुकिन्छ कि झुकिँदैन मार्स भन्दा?
झुकिन्छन्।
मार्स भन्दा तिमीलाई हेर्छ कि माथि हेर्छन्?
होइन, नाममा धेरैजना झुकिन्छन्।
धेरैजना झुकिन्छन्।
हजुर।
ओके, सो भिजा लाग्यो, कतिको खुसी छौ?
एकदमै।
अब तिम्रो नयाँ च्यालेन्ज, एक्साइटिङ करियर होइन, एडभेन्चर सुरु हुँदैछ, कतिको एक्साइटेड छौ?
एकदमै एक्साइटेड।
कोही छन् अस्ट्रेलियामा?
साथी छ।
साथी छन्।
हजुर।
अस्ट्रेलिया चाहिँ कसरी जाने सोच बनायो त?
अस्ट्रेलिया लाइक अब धेरै अपर्च्युनिटीहरू छ, अनि त्यही भएर बेटर फ्युचर देखेँ नि, त्यही भएर जान आँटेँ।
बेटर फ्युचर।
हजुर।
कुन कोर्स पढ्न जाँदैछौ?
म bachelors in business, major management.
केआइसीको अलिकति अनुभव भन न तिम्रो केआइसीसँगको अनुभव, किनभने हामी निकै छोटो समय भेटघाट गरेका छौँ, त्यसको अनुभव
हजुर हजुर। अब केआइसीसँग त्यही राम्रै भयो, जो सबजना हेल्पफुल हुनुहुन्थ्यो, हाम्रो प्रभा म्याम, निसु म्यामहरू सबजना हेल्पफुल हुनुहुन्थ्यो। जस्ट टाइम टाइममा चेक गरेर हुन्थ्यो, गर्नु भइरहेको हुन्थ्यो फोन गरेर, अनि जस्ट राम्रै
तिमीलाई कहिलेकाहीँ जस्तो अब तिम्रो एज फ्याक्टर्स अनि हाम्रो प्रभाजीको एज फ्याक्टरमा ल let's say around 10 वर्षको फरक छ होइन, त्यसले के अप्ठ्यारो पारेको पारेन उहाँसँग डिल गर्नको लागि?
पार्नु भएन, like as a friend treat गर्नुभयो, अनि एकदमै राम्रै ट्रिट गर्नुभयो प्रभा म्यामले, लाइक आफ्नै भाइ जस्तो ट्रिट गर्नुहुन्थ्यो।
wow. फाइनेन्सियल डकुमेन्ट बनाउनको लागि कसले सपोर्ट पुऱ्यायो त?
मेरो ड्याडी मम्मीहरूले, प्यारेन्ट्स।
अनि तपाईँलाई फाइनेन्सियल डकुमेन्ट कसरी बनाइयो भन्ने कुरा राम्रोसँग जानकारी छ।
हजुर।
र अब अस्ट्रेलिया कहिले जाने,
अस्ट्रेलिया अब 8 दिनपछि।
कुन कोर्स पढ्न जान लाग्यो?
Bachelors in business management.
Business management होइन।
हजुर।
अब 3 वर्षको कोर्स हुन्छ, 3 वर्ष तपाईँले मजाले पढ्नुहुन्छ। तपाईँले के बुझ्नु पर्यो भने तपाईँ प्राइमरीली पढ्न जानु लागेको हो, पढाइले दिन्छ knowledge, part time full time तपाईँ काम गर्नुहुन्छ, त्यसले दिन्छ स्किल। जब नलेज र स्किल दुइटै हुन्छ नि, त्यस पछाडि तपाईँ बन्नुहुन्छ प्रोफेसनल एक दिन, किनभने त्यो स्किलले म यो सेक्टरमा जान्छु अथवा यो बन्छु भनेर करियर एक्सेस दिन्छ, त्यो बन्नुहुन्छ, त्यो चाहिँ पर्मानेन्ट हुन्छ। किनभने तपाईँ अहिले ह्यान्डसम देखिन्छ, त्यो पनि लामो समय हुँदैन होइन। तपाईँको कपाल मजाको कालो छ, त्यो पनि सधैँ कालो रहँदैन।
हजुर हो।
जस्तो मेरो हेर्नु सल्ट एन्ड पेपर दुइटै देखिन्छ, अब एक दिन सल्ट मात्र हुने निश्चित छ, त्यही हो मेरो पर्मानेन्ट। त्यस्तै तपाईँको एउटा प्रोफेसन चाहिँ पर्मानेन्ट हुनैपर्छ है। तपाईँलाई त्यसको लागि धेरै धेरै बधाई छ। अनि हाम्रो विद्यार्थीहरू जो अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ नि, तपाईँ एज अ स्टुडेन्ट केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ?
म चाहिँ त्यही हो, अब राम्रोसित पढेर लाइक 12मा राम्रो मार्क्स ल्याउने, अब ब्याचलर्स भने ब्याचलर्समा राम्रो ल्याउने, अनि इङ्ग्लिस चाहिँ प्रोफिसियन्सी टेस्टमा पनि राम्रो ल्याउने, त्यही हो। अनि केआइसी भिजिट गर्नुहोस्, त्यही।
हो, हेर्नुहोस्, केआइसी भिजिट गर्नुहोस्। केआइसीबाटै गर्नुपर्छ भन्ने छैन, ठुलो डिसिजन हो यो। धेरैवटा साथीहरू, धेरैवटा संस्थाहरू, धेरैवटा कन्सल्ट्यान्टहरू तपाईँले भिजिट गर्नुपर्ने हुन्छ, जसले मन तपाईँको टक्क छुन्छ नि। छुन्छ भनेको आइसक्रिम दिएर छुने होइन, सिटामोलले पनि ज्वरो निको हुन्छ, सिटामोल तितो हुन्छ। त्यो कारणले तिता मिठा सम्मिश्रणले मात्रै तपाईँको जुन गन्तव्यमा जान सक्ने जुन चाहना छ त्यसलाई दरिलो फाउन्डेसन दिन सक्छ। सो यदि अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित कुनै पनि इन्फर्मेसन तपाईँलाई चाहिएको छ भने सम्झिनै पर्ने नाम के हो त?
केआइसी।
केआइसी। आउने होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। केआइसी।